खोला छेकथुन गर्दाखेरि तपाईँले चाहिँ प्लटिङ गरेर केही जग्गाहरू निकाल्नुभयो सुकुम्बासीमा, त्यो पैसाले चाहिँ काठमाडौँमा घडेरी पनि छ, घर पनि छ भन्दो रहेछ कि तपाईँलाई?
बिचरा कहाँ अरे त?
दुईवटा घर छ भन्दो रहेछ तपाईँको काठमाडौँमा। आम जनताले भने सुन्छु कि म, के हो यो खासमा?
होइन होइन, मैले कहीँ मैले त्यस्तो छेकथुन गरेको पनि थाहा छैन मलाई।
अँधेरी खोला कता कता गर्नु भएको छ, अनि काठमाडौँमा दुईवटा घर किनेको छ मन्जु भण्डारीले, केपी ओलीको आफ्नै छोरी जस्तै हो पनि भन्दा रहेछन् तपाईँलाई आम जनताले के, सर्वसाधारणलाई त्यो परेको रहेछ।
होइन होइन, त्यो त बिचरा त्यसो पनि भन्दा रहेछन् हो। होइन बिचरा, यो पनि छ हो, यो पनि मैले भ्रम चिर्न सकिनँ। तर मैले काहीँ चाहिँ अँधेरी खोला प्रोटेक्सन गरेर भनेको त्यो खेल मैदान बनाएको हो। त्यो खेल मैदानका लागि भनेर चाहिँ हाम्रो त्यो तत्कालीन वडा अध्यक्ष सन्तोषजीले प्रस्ताव ल्याउनु भयो। तिलकजी मेयर भएपछि है, यो फेरि म हुँदा भएको नै होइन, यो चाहिँ तिलकजी मेयर हुँदाखेरि प्रोटेक्सनको योजना उहाँले प्रस्ताव गर्नुभयो। तिलकजी मेयर भए पछाडि उहाँले त्यो योजना वडा अध्यक्षले ल्याएको योजनालाई चाहिँ पास गरेर अगाडि बढाएको। ठिक छ, अब खोला पनि साँघुरो हुँदा नै बस्तीमा पस्दैन भन्ने हो भने त्यसलाई प्रोटेक्सन गरेर खेल मैदान बनाइएको छ, कुनै त्यो बेचेको होइन।
तपाईँको घर चाहिँ धरानमा मात्रै हो, काठमाडौँमा छैन?
मेरो घर धरानमा मात्रै हो, काठमाडौँ कहीँ छैन, अन्त कहीँ छैन, काठमाडौँ मात्रै।
काठमाडौँमा छैन।
काठमाडौँ भएदेखि त देखाउँदा भइगयो नि, किनभने म कहाँ बस्छु, काठमाडौँ जाँदा म कहाँ बस्छु, म कहाँ खान्छु, म कहाँ हिँड्छु भन्ने कुरा त आम पार्टी कार्यकर्ताहरूलाई, आम सर्वसाधारणलाई थाहा छ। म आफन्तकोमा गएर बस्छु र सकेसम्म चाहिँ भ्याएसम्म मिलेसम्म होइन, म माइक्रो बस चाहिँ चढेर जान्छु। म के पार्टीको केन्द्रीय कमिटीको बैठक प्रायः चढ्ने त्यो कोशीकैमा चाहिँ बस हो, कोशी बसकै त्यहाँ काउन्टरमा गएर सोध्नु भए पनि हुन्छ, मैले चढ्ने त्यही कोशी बस हो, माइक्रो हो। त्यसको प्रमाणीकरण गर्न परेन, आक्षेप लगाइदियो, मान्छेलाई नकारात्मक एउटा बनाइदियो वातावरण, अनि त्यो भएपछि त्यसको पुष्टि नहुने। त्यसले गर्दाखेरि पनि आजको समाज चाहिँ अत्यन्तै विभाजित मानसिकतामा पुगेको अवस्था छ। यस कुरामा हामीले एकदमै सचेत हुनपर्छ।
अर्को चाहिँ जो एमालेको किल्ला लड्यो नि धरानमा, त्यो चाहिँ मन्जु भण्डारी जस्तो अयोग्य पात्रलाई उपयुक्त पात्र नभएको कारणले मेयर पद हार्नु पर्यो, एमाले त्यो लाल किल्ला गुमायो पनि भन्दो रहेछ। तपाईँ त्यतिखेरको उपयुक्त क्यान्डिडेट हुनुहुन्थेन?
होइन, मलाई के लाग्छ भने उपयुक्त होइन, अरू केही होइन, साथीहरूलाई के भने प्रतिस्पर्धामा धेरै साथीहरू हुनुहुन्थ्यो।
खास के भएर हार भयो?
प्रतिस्पर्धामा हुने साथीहरूलाई के लागेको छ भने यो मेयर पद भनेको चाहिँ जुङ्गा भएको मान्छेले मात्रै, हेर्नु न, पुरुषहरू मात्रै हुन सक्छन् भन्ने मानसिकता हो क्या, यो पितृसत्तात्मक चेतना हो। त्यो पितृसत्तात्मक चेतनाले गर्दाखेरि पुरुष मेयर पुरुष हुनपर्छ भन्ने चेतनाभन्दा पृथक ढङ्गले त्यसलाई च्यालेन्ज गरियो।